अब एउटाको कारणले अरूलाई सुद्धा नि अलि असर पर्ने पो कुरा आउनु लाग्यो त यहाँ।
हो।
त्यो 100मा 100 गलत हो। हेर्नुहोस्, त्यही सासु ससुरालाई नि एउटा मान मान्यता गरेर, सासु ससुरा भने घरको बाबुआमा होइन र, होइन?
हो।
उहाँहरूलाई नै रिझाभिजा उहाँहरूलाई के खानिदिनु पर्छ? 12 होइन, जिउँदो भगवान् 12 छाक खान हुन्न, लाउन खान पनि बुढापाका मान्छेले के चाहिँ झिलिमिली गर्छन् त?
जिउँदो भगवान। हो।
उहाँहरूलाई एउटा श्रद्धा र सम्मान, एउटा इज्जत, खाना खाना आउनु बुवा म छैन चुन्नी मात्र भनेर मुखले चिप्नु मात्र घसे नि खुसी हुने चिजलाई अपमान गर्नु, उहाँहरूलाई छुट्याएर हामी मौज मस्ती गरेर छुट्टै अपार्टमेन्ट ल्याउँ, छुट्टै घर बनाउँ, छुट्टै कोठामा बसौँ भन्न त एउटा हाम्रो संस्कार र एउटा हाम्रो धर्म संस्कृति अनुसार पनि यो चाहिँ अपराधी हो। मधु क्षेत्री जाने बित्तिकै उहाँहरूलाई आउट गरेर उहाँबाट घरबाट निकालेर अनि उहाँहरू एक्लै बस्न खोजेर वृद्ध बाबुहरूलाई अनाथालयमा लाएर वृद्धाश्रममा लगेर राख्नु उचित हुन्छ त? जापानमा बस्ने मान्छेको नाम पनि अहिले आइराखेको छ।
हो।
उहाँलाई 5 वर्ष अगाडिदेखि तपाईँको आफ्नो संसर्गमा राखेर तुरुन्तै बिहा गरेको एक महिना हाराहारीमै उहाँले फेरि जसले नै गरे पनि गल्ती गर्नुभन्दा पहिला होस गरेर नै गर्नुपर्छ। यदि गल्ती गरेर पनि म अर्कालाई फसाउँछु भनेर आफू फस्ने काम पनि गर्नु हुँदैन। पहिला सुरुवात आफै गर्ने, अन्त्य कसले गरिदिन्छ? अन्त्य नै आफैले गर्ने हो। त्यसो भएको हुनाले क्षमा मागेर, माफ मागेर आम नेपाली दाजुभाइहरूलाई पनि बोल्न जानिनँ, माफ पाउँ, क्षमा गर्नुहोस्, म आम नेपालीकै चेलीबेटी हुँ भनेर उहाँले हात जोडेर अनुरोध नेपालीलाई गर्नुपर्छ। निष्पक्ष भएन।
अँ।
उहाँले एकलौटी अहङ्कारी कुरा गर्नुभयो।
अँ।
उहाँ नै मिडियाबाजी गर्न किन आउनुभयो?
हो।
सामाजिक सञ्जालमा उहाँ किन पहिला आउनुभयो? आत्मीय हत्या हुन्छ, एउटा इज्जतमा हत्या गर्ने, एउटा चरित्र हत्या गर्ने, मान्छेले केही गरेर खान नदिने, जसो गरे पनि सुख नदिने, यी पनि कारणहरू एउटा चरित्र हत्या यो पनि हो होइन?
अँ। अँ। हो।
आखिर तपाईँले भने जस्तै अब फोटो फुटेजहरू त जुन पनि जोडेर अब हालेर गरिएला, चाहे जसुकैको गल्ती होस् निष्पक्ष छानबिन पनि हुनुपर्छ।
अँ।
उहाँले अब अहिले त एकलौटी कुरा आए होइन, तपाईँको अब आफ्नो वास्तविकता कुरा कमी कमजोरी भने दुई पक्षलाई थाहा छ।
अँ। अँ।
हेर्नुहोस् कति कमजोरी छ, कति राम्रो छ, कति नराम्रो छ, उहाँहरू दुई पक्ष बसेर आपसी एउटा घराइसी छलफल गरेर यता तितामिता गरेर तपाईँको अलिकति रिस उठेको बेलामा अलिकति मान्छेको मन तलमाथि हुनसक्छ होइन, तलमाथि हुनसक्छ।
हजुर।
त्यो मन तलमाथिलाई पनि तपाईँको राम्रोसँग हिसाबले हेर्दाखेरि बुझ्दाखेरि हो भने अब पनि आएर एउटा भनौँ सामाजिक अभियन्तादेखि लिएर एउटा मध्यस्थकर्ताको एउटा प्रहरी होस् चाहे जोसुकैबाट पनि हुँदाखेरि पनि उहाँहरूको मेरो चाहिँ विचार के भने तर्क वितर्क मन नपरेपछि धेरै कुरा गर्नुभन्दा पनि एक आपसमा फेरि मेलमिलाप गरेर आफ्नो एउटा राम्रो जीवनयापन, एउटा जीवन सजिलो साल खालको जीवनयापन गरेदेखि परिवारदेखि लिएर सबलाई पनि राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
हो। उहाँको यो जुन झगडा, जुन विवाद मिलिसकेको भन्ने लामो चर्चा पनि भयो, तर यति बेला पछिल्लो समय मधु क्षेत्री आफैले चाहिँ आफू अहिले नमिलेको, तर उता श्रीमानबाट चाहिँ अफर आएको, तर त्यो कुरा के गरौँ के गरौँ भन्ने दोधारमा देखियो क्या। तर बजारमा चाहिँ मधु क्षेत्री र श्रीमान मिलिसक्यो भन्ने व्यापक चर्चा छ।
अब एउटा कुरा तपाईँले भन्नुभयो, हेर्नुहोस् श्रीमान, अब एउटा कुरा कमजोरी चाहिँ किनभने मैले चेलीबेटीमाथि अन्यथा र अपमानपूर्ण र उहाँलाई अलिकति नराम्रो दृष्टिले मैले बोलेको चाहिँ होइन, तर श्रीमान मिल्न आउनुभयो, मैले मिल्न खोजिनँ, मैले मिल्न चाहिनँ भन्नु चाहिँ एउटा चेलीबेटीको नाताले पनि त्यो पनि गल्ती हुनसक्छ होइन।
हो। हो।
किनभने हामी दुई पक्ष मिल्न गयौँ, हामी छलफल गर्दैछौँ, एक दुईवटा कुराहरू, एक दुईवटा बुँदाहरू एउटा आपसी छलफलमा अलिकति मिलेका छैनन्। अब हाम्रो घर परिवारमा पनि हाम्रो छिटै मेलमिलाप हुँदैछ भन्ने जस्तो अभिव्यक्ति दिएको भए राम्रो हुन्थ्यो।
हो।
अब श्रीमान मिल्न आउनुभयो, म मिल्न सकिनँ भने अनि जसले न्यु खोजेको छ, जसले गल्ती गरेको छ, अब नभए त उसैले नमिलेको देखिन्छ यहाँ त।
हो।
हामी आम जनता र आम सर्वसाधारणदेखि लिएर हामी आफ्नै दाजुभाइहरूले पनि के बोल्ने, तपाईँहरू मिलेर बस्नुहोस्, राम्रो होस्, फलेको फुलेको हामीले देख्न पाइयोस्। हिजो जसरी हाँसी खुसी एउटा आफ्नो प्रेम विवाहमा बस्नु भएको थियो होइन, अहिले पनि त्यसै गरी बस्नुहोस् भन्ने मात्र हाम्रो कामना हो।
हो।
त्यहाँमाथि पनि हामी दाजुभाइहरूलाई त राम्रो छ भन्ने हो भने हामी उहाँ नेपालै आउन पनि भनेको अभिव्यक्ति हामीले सुनेका छौँ।
अनि यस्तो नि त सर, उहाँले विभिन्न खालको आरोप लगाइराख्नु भएको छ। हुन त हामी अदालत होइन, अदालत केही पनि होइन, तर सबै कुराको पुष्टि भने भएको छैन। एकतर्फी ढङ्गबाट मात्रै उहाँले आरोप लगाइराख्नु भएको छ। न श्रीमान न उहाँको ससुरा अर्थात् उहाँको परिवार चाहिँ कोही पनि यसबारे बोल्नु भएको छैन। समग्रमा यो एकतर्फी ढङ्गबाट मात्रै यो खालको घटना देख्दा चाहिँ जनताले अलिकति विश्वास गर्ने आधार कम भयो कि?
अनि विश्वास गर्ने आधार त तपाईँको विश्वास त गर्यो, एक पक्ष मात्र गर्यो, एकलौटी कुरा मात्र गर्यो, उहाँको कुरालाई मात्रै विश्वास गर्ने।
हो।
तपाईँको न्याय कानुन समाज जोसुकै भए पनि दुई पक्ष, तीन पक्ष, चार पक्षको कुराहरू सुन्नुपर्छ हामीले।
हो।
एक पक्ष मात्रै उहाँले गरेको कुरो उहाँले नै अन्याय कसैले गरेर उहाँले मात्रै कराएर हिँड्या हो कि या उहाँलाई नै पीडित बनाएको हो कि होइन।
अँ। अँ।
एउटा घर व्यवहारमा तपाईँको यथार्थ नबुझिकन अभिव्यक्ति दिनु पनि त्यति राम्रो जायज हुँदैन होइन।
अँ।
अर्को कुरा भने चाहिँ के भने आफ्नो घर घराइसी कुरो यहाँसम्म बाहिरसम्म आइसकेपछि पनि फेरि पनि मेलमिलाप नगर्नु, श्रीमान कुरा गर्न आउनुभयो मैले चाहिनँ भन्नु पनि अलिकति गलत नै हुन्छ। हेर्नुहोस्,
त्यो पनि हो। अनि उहाँ त आफ्नै पब्लिक फिगर भइसकेको मान्छे, उहाँ जस्तो व्यक्तिको जीवनमा के भइरहेको छ भन्ने कुरा आम जनताले चासो गर्छ, त्यो विषयमा तपाईँ हामी बोल्न स्वाभाविक हो। तर मधु क्षेत्री चाहिँ मेरो पर्सनल जीवनमा अरू किन बोलेको भन्ने खालको आरोप पनि छ।
अब हेर्नुहोस्, त्यो चाहिँ उहाँले बोलेका कुरामा अलिकति राम्रो मजा जायज निष्पक्ष भएन। उहाँले एकलौटी अहङ्कारी कुरा गर्नुभयो। उहाँ नै मिडियाबाजी गर्न किन आउनुभयो?
हो
सामाजिक सञ्जालमा उहाँ किन पहिला आउनुभयो?
हो,
सामाजिक सञ्जालमा आएपछि सामाजिक अभियन्तादेखि लिएर सामाजिक मिडिया कर्मदेखि लिएर अनलाइन मिडियाहरूले त एउटा उहाँकै भलो होस् जसको लागि सत्य तथ्य यथार्थ पारदर्शी गर्नु खोज्यो उहाँकै पक्षमा।
उहाँकै पक्षमा
तर उहाँले नै फेरि हामीहरूलाई आरोप लगाएर दस थरी कुरा गर्नुहुन्छ भने उहाँको एउटा परिवारमा रिझाइ भिजाइ खान नसक्ने क्षमता र छ उहाँको। उहाँले कसैले बाटो भेटियो, उहाँको कुराले यो कुरा पुष्टि हुन्छ।
त्यो शङ्का गर्ने बाटो भेटियो।
तर न्यायालयले पनि दुई पक्षी तीन पक्षी नझिकाइकन त न्याय गर्न सकिन्न होइन।
सकिन्न।
एकलौटी कुरा सुनेर अब उहाँको विषयमा चाहिँ पहिला मिडियाबाजी आफै गर्ने, सामाजिक सञ्जालमा आफै आउने होइन। यत्रो नेपालदेखि लिएर एउटा गायक गायिका भनेर चिनिएको व्यक्ति, यस्तो आफ्नो एउटा मान सम्मान पाइसकेको व्यक्तिले आफ्नो कारण, आफ्नो घमण्ड, आफ्नो अहङ्कारले आफै अपमान हुने कुरा हाम्रो आफ्नो चेलीबेटीले गर्नुभयो कि भन्नेमा हामी चिन्तित पनि छौँ। हेर्नुहोस्,
तर सबैको प्रश्न के छ भने गायिका मधु क्षेत्रीको चाहिँ तेस्रो विवाह रहेछ। दोस्रो विवाह त आम दर्शकलाई थाहा थियो, पहिलो डिभोर्स, दोस्रो अहिलेको वर्तमानका सुरेश। यसभन्दा अगाडि अर्का एक व्यक्तिसँग, जापान बस्ने युवकसँग विवाह गरेको पनि व्यापक चर्चा भयो, तर यसको पुष्टि त भएको छैन। केही फोटो त आयो, तर अहिलेको जमानामा त्यो फोटो जोडेको पनि हुनसक्छ। समग्रमा कुनै व्यक्तिको चरित्र हत्या गर्न चाहिँ कतिको उचित हो?
चरित्र हत्या गर्नु तपाईँको मान्छे छर्लङ्गै गएर तपाईँ खुकुरले च्याट्टै काटेर मात्रै मार्नु मात्रै नै हत्या होइन।
हो
हेर्नुहोस्, एउटा मानवताको नाताले एउटा आत्मीय हत्या हुन्छ, एउटा इज्जतमा हत्या गर्ने, एउटा चरित्र हत्या गर्ने, मान्छेले केही गरेर खान नदिने, जसो गरे पनि सुख नदिने, यी पनि कारणहरू एउटा चरित्र हत्या यो पनि हो होइन।
हो
आखिर तपाईँले भने जस्तै अब फोटो फुटेजहरू त जुन पनि जोडेर अब हालेर गरिएला होइन, दुनियाँ कुरा गरिएला। तर अब अहिले तपाईँको सोम भट्ट भन्ने जापानमा बस्ने मान्छेको नाम पनि अहिले आइराखेको छ।
हो।
उहाँलाई 5 वर्ष अगाडिदेखि तपाईँको आफ्नो संसर्गमा राखेर तुरुन्तै बिहा गरेको एक महिना हाराहारीमै उहाँले फेरि उहाँलाई चाहिँ छोड्ने मनसाय ल्याएर तपाईँहरूले जथाभावी बोल्नुभयो, मलाई धरपकड गर्नुभयो, मलाई घमण्ड गर्नुभयो, बस भनेर अलिकति जथाभावी गर्नु खोज्नुभयो भने चाहिँ म मिडियाबाजी गर्छु, तपाईँहरूको पनि फेरि म राम्रो गर्दिनँ, सामाजिक सञ्जालमा जान्छु भनेको हुनाले उहाँहरूले डराएर पनि अहिलेसम्म नबोलेको जस्तो कुरा आएको छ
कतै उहाँ आफै जोगिनको लागि यो खालको फन्डा उहाँ आफैले रच्नु भएको हो कि अहिले यो खालको अभिव्यक्ति दिएको नि हुनसक्छ, होइन?
होइन। हेर्नुहोस्, ए बाबा बाटो लड्छ 3 बल्याङ, लाटो लड्छ 2 बल्याङ रे क्या।
हो
यो धेरै बल्याङ लड्नेमा उहाँ आफैले जति घुमाउनु भयो, घुमाउँदा घुमाउँदा एक दिन त तपाईँको आफूले खन्या खाल्लो नाप्नु जाँदा त आफै परिन्छ होइन।
हो
अब हाम्रो सामाजिक अभियन्तादेखि लिएर सामाजिक सञ्जालदेखि लिएर सारालाई हिजो भर गरेर उहाँ आफै रुन आउनुभयो।
हो
अब अहिले उहाँहरूकै कुरा मिलेन, उहाँहरूकै कुरा बढी निस्किन थाल्यो, आफूले नै सम्हाल्न गाह्रो भयो भने तपाईँ हामीलाई मात्र दोषी बनाएर उहाँले मुक्ति त पाउनुहुन्न। हेर्नुहोस्, सामाजिक सञ्जालमा होस् चाहे कानुनी कारवाही र परामर्शमा गइसकेपछि त त्यसको एउटा निर्कोल त हुनुपर्छ, चाहे जसुकैको गल्ती होस् निष्पक्ष छानबिन पनि हुनुपर्छ। उहाँले अब अहिले त एकलौटी कुरा आए होइन। तपाईँको अब सुरेश खड्काले उहाँको अभिभावकदेखि उहाँको फ्यामिली परिवारकोदेखि लिएर साराको कुरा पनि त अब त्यसमा अनुसन्धान हुन्छ, उहाँहरूलाई सोधपुछ गरिन्छ होइन, त्यहाँ पछाडि मात्रै अहिले सार्वजनिक गरिन्छ नि त्यो कुराहरू त
सुरेश खड्काको परिवारलाई चाहिँ उहाँले विभिन्न खालको आरोप लगाउनु भयो। स्वरूप अहिले पछिल्लो समय देख्ने हो भने उहाँप्रति पनि जुन सम्पत्तिको आरोप लागेको छ, केही गहनाहरू केही पैसाहरू जापान बस्ने युवासँग लगेको र बेपत्ता भएको भनिएको छ। यता सुरेश खड्काको परिवारलाई चाहिँ उहाँले चाहिँ ससुराले आफ्नो छोरीलाई कुनै त्यस्ता संवेदनशील अङ्गहरूमा छोएको भन्ने आरोप छ। समग्रमा यो एकले अर्कोलाई आरोप मात्रै लगाइरहेका छन्, तर दुवैजना पुष्टि हुनलाई बाँकी नै छ। यसमा प्रहरीले अनुसन्धान गरिरहेको होला। यस्ता घटनाहरू चाहिँ समाजमा आखिर किन घट्दो रहेछ? विशेष गरी कलाकारी क्षेत्रमा मात्रै यो घटना कसरी घट्दो रहेछ?
होइन। कसरी घट्छ भने पनि तपाईँको जहाँ पनि हुन्छ। हेर्नु, सर्वासर्वे एउटा लक्ष्मीको थन्कामा बस्नुपर्ने एउटा चेलीबेटीले अलिकति अहङ्कारी, अलिकति नराम्रो स्वभाव, अलिकति म यिनीहरूलाई दासी बनाउँछु, मै हो सर्वासर्वे, म भने यत्रो देश विदेशले पत्याएका मान्छे, म कलाकारीमा अलि अग्रस्थानमा पुगेको मान्छे भन्ने जस्तो घमण्ड गरेर पनि परिवारमा मेल्न आउन सक्छ। हिजोदेखि सृष्टि गरेर छोरा नाति त्यही छोरोलाई हुर्काई बढाइ गरेर व्यवहार राम्रो गरौँला भनेर नि त यो सुरेश खड्काको बाबु आमाहरूले उहाँलाई हुर्काएको हो नि। अब अहिले तपाईँको मधु क्षेत्री जाने बित्तिकै उहाँहरूलाई आउट गरेर उहाँबाट घरबाट निकालेर अनि उहाँहरू एक्लै बस्न खोजेर वृद्ध बाबुहरूलाई अनाथालयमा लाएर वृद्धाश्रममा लगेर राख्नु उचित हुन्छ त?
हो, यो प्रश्न जबकि मधु क्षेत्रीले दुईजनाको सहमतिमा चाहिँ म सासु ससुरासँग बस्न सक्दिनँ, यदि छुट्टै राख्छौ भने म तिमीसँग मिल्न सक्छु भन्ने प्रस्ताव छ अरे। यो पुष्टि त भएको छैन, तर एउटा चेलीले, एउटा बुहारीले आफ्नो सासू ससुरा बुढाबुढी आमालाई त्यो खालको अलग्याएर आफू श्रीमानसँग मोज मस्ती गर्छु भन्ने खालको भाव दर्शाउनु कतिको उचित हो?
त्यो उचित होइन, त्यो 100मा 100 गलत हो। हेर्नुहोस्, त्यही सासू ससुरालाई नै एउटा मान मान्यता गरेर सासू ससुरा भने घरको बाबुआमा होइन र, होइन?
हो,
उहाँहरूलाई नै रिजाभिजा उहाँहरूलाई के खानिदिनुपर्छ? 12 होइन, जिउँदो भगवान् 12 छाक खानुहुन्न, लाउन खान पनि बुढापाका मान्छेले के चाहिँ झिलिमिली गर्छन् त?
जिउँदो भगवान। हो।
उहाँहरूलाई एउटा श्रद्धा र सम्मान, एउटा इज्जत, खाना खाना आउनु बुवा म छैन चुन्नी मात्र भन्न मुखले चिप्नु मात्र घसे नि खुसी हुने चिजलाई अपमान गर्नु, उहाँहरूलाई छुट्याएर हामी मौज मस्ती गरेर छुट्टै अपार्टमेन्ट ल्याउँ, छुट्टै घर बनाउँ, छुट्टै कोठामा बसौँ भन्न त एउटा हाम्रो संस्कार र एउटा हाम्रो धर्म संस्कृति अनुसार पनि यो चाहिँ अपराधी विवेक हुन्छ।
समग्रमा हेर्ने हो भने विभिन्न घटनामा यति बेला कलाकार क्षेत्रहरूको यस्तो विभिन्न फन्डा आइरहेको छ। तपाईँ त लामो समय सामाजिक अभियन्ताको रूपमा समाजसेवा पनि गरिराख्नु भएको छ। यो खालको घटना समाजमा आखिर कसरी घट्दो रहेछ?
होइन, यो खालको घटना तपाईँको हेर्नुहोस्, कलाकारिता मान्छेले हामीले देश विदेशमा परिचित मान्छे हो, हामी कलाकार हौँ, हामीले यो छलकारको अवस्थामा हामी जानु हुँदैन। हाम्रो मान सम्मान पनि भएका व्यक्तिहरूलाई हामी नचाहिँदो अभिव्यक्ति पनि दिनुहुन्न, हामी उच्छृङ्खल पनि हुनुहुन्न। जस्तो एउटा सुटिङमा रोलमा एक्सनमा जे गरिन्छ व्यवहारमा त्यो गर्न हुन्न भन्ने कुरा आम हाम्रा नेपालका कलाकार दाजुभाइ दिदीबहिनीहरूले पनि यो जान्नुपर्ने कुरा हो।
सामाजिक सञ्जालको जुन भिडियोकै आधारमा मूल्याङ्कन गर्यो या उहाँको स्वयं त्यो हाउभाउ र बानीको मूल्याङ्कन गर्यो, यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने मधु क्षेत्री घमण्डी भन्ने खालको आक्रोश छ, यो चाहिँ के हो?
होइन, घमण्डी नभएको भए यस्ता कुराहरू तथानामै आउनन्। कलाकार यत्र यत्र हुनुहुन्छ, हाम्रो रेखा थापाहरूदेखि हाम्रो सेलिब्रेटीहरू सारा छन् नि, सारा कलाकार हुनुहुन्छ नि। अब एउटाको कारणले अरूलाई सुद्धा नि अलि असर पर्ने पो कुरा आउनु लाग्यो त यहाँ, नत्र भनेदेखि एउटाले तपाईँको गल्ती गर्छ, जुन औँलोमा बिख लाग्यो त्यही औँलो मात्रै झर्छ, सबैलाई त्यो बदनामीको शिकार हामीले बनाउनु पनि हाम्रो पनि यो नैतिकता त होइन।
हो। हो।
तर मधु क्षेत्रीले पनि आफ्ना गल्ती आफ्ना अभिव्यक्तिहरू सारालाई सुधारेर फेरि पनि म अब आइन्दादेखि यस्तो गर्दिनँ भनेर क्षमा मागेर क्षमा याचना गरेर फेरि उहाँले नै हिजोबाट हेर्नुहोस् बर्म गयो नि कर्मसँगै भने जस्तो कुरा भएको हुनाले आफ्नो घर अवस्था एउटा सासू ससुरा भने नि एउटा तपाईँको जिउँदो भगवान् हो, उहाँहरूलाई नै आमा बाउको रूपले राखेर फेरि एउटा परिवारमा हाँसी खुसी उमङ्ग ल्याउनु भयो भने उहाँलाई उचित होला जस्तो मलाई लाग्छ।
तर यति बेला मधु क्षेत्रीको विषयमा विभिन्न खालका प्रश्न उठे, विभिन्न खालका फन्डा पनि मचियो। समग्रमा तपाईँ अन्त्यमा आम दर्शकलाई एउटा गतिलो सन्देश के दिनुहुन्छ? यो घटनाबाट हामीले कसरी पाठ सिक्ने, कलाकारबाट हामीले के सिक्ने?
हाम्रो कलाकारहरूले चाहिँ किनभने हामी धर्म संस्कार संस्कृति होइन सत्य तथ्य यथार्थमा हामी एउटा आधारित हामी नेपाली हो, हामी नेपालीको शिर तपाईँको संसार विश्वको सामु हाम्रो उच्च शिर छ होइन।
हो।
हाम्रो यस्ता सानातिना कमी कमजोरीले गर्दा हामी सबैलाई मधु क्षेत्री मात्र एउटा चेलीको मात्र कुरा नगर आम नेपालीको बदनामी पनि हुन्छ, नेपाली यस्ता रहेछन् भन्ने कुरा हुन्छ। कलाकार क्षेत्रमा पनि एउटाले गर्दा सबलाई अलिकति असर पर्न खोज्छ। हामीले चाहिँ अब के गर्नुपर्छ भने यस्ता सानातिना तिता मिठा कुराहरूलाई केही कुरो ठुलो नमानिकन यसलाई सामान्य हिसाबले अन्त्य गरेर अब आइन्दादेखि यस्ता कमी कमजोरी घटनाहरू हामीले अगाडि बढाउनु हुन्न। हाम्रो राष्ट्र अन्तर्राष्ट्रमा नि हाम्रो यत्रो कलाकारको मान्छेको हामीलाई छलकार भनेर अलि अपमान गर्छन् भन्ने कुराहरूको सारा अभिव्यक्ति चाहिँ अब आफूले बुझ्नु पनि पर्छ। त्यो बुझेर पनि हामी आम मान्छेहरूले पनि त्यही कुरा गर्नुपर्छ। अब हाम्रो आफ्नो कलाकारहरूले पनि हाम्रो देश धर्म संस्कृति एउटा सम्मान र लायक हुने खालकाहरूको मात्रै अभिव्यक्ति दिने कुरा गर्ने, तपाईँको अलिकति चाहे फिल्मै बनाए पनि चाहे जे नै बनाए पनि त्यस्तो चाहिँ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ।
तपाईँहरू जस्तो अभियन्ता अनि देशका कलाकारहरूबाट हामी केही कुरा नयाँ सिक्छौँ, उहाँहरूको अभिनय, उहाँहरूले दिनुभएको जुन सन्देश छ त्योबाट हामीले केही ज्ञान त लिन्छौँ। तर कलाकारहरूबाट अनि समाजमा चिनिसकेका विशिष्ट अनि प्रसिद्ध व्यक्तिहरूबाट यो खालको हरकत हुँदा चाहिँ हामीले ज्ञान सिक्ने के?
होइन, हामीलाई त ज्ञान सिक्ने त मौकै भएन नि, यो त तपाईँको त अपमान सिक्ने भयो, यो ज्ञान होइन, हामीसँग ज्ञान हुँदैन। अब हामीले ज्ञान सिक्न त उहाँहरूले राम्रो राम्रो कुराहरूको हिजो जे होस् होइन अस्ति जे होस्, अब भोलिका दिनमा यस्तो गर्दाखेरि हाम्रो पनि बदनाम भयो, राष्ट्रको पनि बदनाम भयो, जनताको पनि बदनाम भयो, हामी सबै आफै बदनामी भयौँ। हामी यस्ता खालका अब चलचित्र बनाउनेदेखि लिएर गीत गाउनेदेखि लिएर कुनै कलामा पनि आफ्नो राष्ट्र र देश र जनतालाई सुहाउने खालको मात्रै बनाउनु पर्छ भन्ने कुरा उहाँहरूले जान्नुपर्छ।
यो घटना घटिसकेपछि अस्ट्रेलियामा पनि केही मुद्दा परेको बाहिरिएको छ। अस्ट्रेलिया प्रहरीले पनि सम्भवतः यो अनुसन्धान गरिरहेको होला। अब अस्ट्रेलियामा नेपालप्रतिको हेर्ने दृष्टिकोण अलिकति फरक भयो होला, त्यो माथि पनि नेपालीहरू कुन हदसम्म गिर्दो रहेछ भन्ने खालको यो अहिलेको घटनाले उजागर गरेन।
होइन, गर्न त अब हेर्नुहोस्, एउटाले गल्ती गर्यो भनेर समग्र देशैमाथि त्यसको अलिकति ठुलो चोट पुग्छ भन्ने कुरा त अहिले नगरौँ। तपाईँको जसले गल्ती गर्छ, जसले नराम्रो गरेको छ, जसले नचाहिँदो बोल्छ, जसले त्यो अब चोरी ढाँटी गर्छ त्यसलाई नै कारवाही हुने मात्रै हो होइन। त्यसले एउटा कुरा के भने यस्तो बिस्तारै यो कर्मिक रूपले यस्ता कुराहरू बढ्दै गयो भने चाहिँ अब हामीहरूलाई पनि अपमान हुने, राष्ट्रलाई पनि चोट पुग्ने, नेपालीको एउटा शिर उच्च राख्ने ठाउँमा अलिकति शिर निहुराउनु पर्ने अवस्थाहरू चाहिँ हुन्छ। अब यस्ता कुरालाई हाम्रो आम देशका दाजुभाइ दिदीबहिनी कलाकारहरूले पनि यसमा मन आत्मा मनमा राखेर यसलाई अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
अब हेर्ने हो भने नेताको भन्दा कलाकारको फ्यान धेरै, नेताको पार्टीको हिसाबले अनि केही खान दिन एउटा आशको कारण पनि पार्टीसँग आबद्ध जनता धेरै हुन्छन्, तर कलाकारको त स्वतः आउने फ्यान फलोवर्स हो। तर फ्यान फलोवर्समाथि नै यो खालको प्रश्न उहाँले उठाउनु अनि आफ्नै फ्यान फलोवर्स र त उहाँकै प्रति जसले आफ्नो दुःख व्यक्त गरिरहेका छन् ती व्यक्तिहरूमाथि उहाँले प्रश्न उठाउनु चाहिँ कतिको जायज हो?
त्यो जायज होइन। किन भन्नु होला नि, एउटा शुभचिन्तकले तपाईँको राम्रो नराम्रो कुरा उठान गर्ने त हो नि। मन परेको बेला फलोवर्सले तपाईँको राम्रो गुड भेरी गुड भन्छ, मन नपरेको बेला तपाईँलाई हाम्रो फ्यान गराएको छ, हामीलाई कस्तो मन परेको मान्छेले तपाईँले नराम्रो काम गर्यो भन्छ। यस्ता अभिव्यक्ति त तपाईँको आफ्नो मन परेको मान्छेले नराम्रो नराम्रो भन्छ, राम्रो नराम्रो भनेर प्रशंसा गर्छ। त्यस्तोको लागि फेरि उहाँहरूले नै सृष्टि गरेर तपाईँको सामाजिक सञ्जालमा आफू गएको मान्छे सामाजिक सञ्जालबाट आफ्ना लागेका कुरा दुई चारवटा बोल्ने बित्तिकै उहाँले सामाजिक सञ्जाल, सामाजिक अभियन्ता, पत्रकार, कुनै आफ्नो फलोवरहरू, कुनै साथीभाइ, कुनै मित्रलाई पनि अलि उच्छृङ्खल खालको कुदृष्टिले हेर्न र बोल्न चाहिँ मिल्दैन।
त्यो खालको भाव त उहाँको रहेछ। केही समय अगाडि जातको कारणले पनि उहाँ विवादमा आउनुभयो, त्यही कारण पनि यति बेला धेरै दर्शक चाहिँ उहाँप्रति आक्रोशित भइराख्नु भएको छ। खुच्चिन पर्यो, अर्थात् आफूले खनेको खाल्टोमा आफै पर्यो भन्ने खालको कमेन्टहरू आउन थालेको छ। अब यो खालको कमेन्ट त स्वाभाविक होइन र अहिलेको घटनालाई
यो स्वाभाविक जात भात भन्दा ठुलो मात लागेपछि कसैको बाउ के लाग्दैन। यो आफैले सिर्जना गरेको हो, आफ्नै खाल्लो खनेको आफैले खाल्लोमा परिन्छ। चाहे सुरेश खड्काले गरे पनि, चाहे त्यो सोम भट्टले गरे पनि, चाहे हाम्रो मधु क्षेत्रीले गरे पनि, उहाँलाई मात्रै मैले भनेको छैन, जसले नै गरे पनि गल्ती गर्नुभन्दा पहिला होस गरेर नै गर्नुपर्छ। यदि गल्ती गरेर पनि म अर्कालाई फसाउँछु भनेर आफू फस्ने काम पनि गर्नु हुँदैन। पहिला सुरुवात आफै गर्ने, अन्त्य कसले गरिदिन्छ? अन्त्य नै आफैले गर्ने हो। त्यसो भएको हुनाले क्षमा मागेर, माफ मागेर आम नेपाली दाजुभाइहरूलाई पनि बोल्न जानिनँ, माफ पाऊँ, क्षमा गर्नुहोस्, म आम नेपालीकै चेलीबेटी हुँ भनेर उहाँले हात जोडेर अनुरोध नेपालीलाई गर्नुपर्छ।
हुन त मनको पीडा अति भएपछि सामाजिक सञ्जालमा उहाँले आएर पोख्नुभयो होला, तर एउटा पारिवारिक कुरा, घरभित्रको कुरा सामाजिक सञ्जालमा आएर व्यक्त गर्नु र सबैलाई यसैमा मुछेर समाजमा किचलो ल्याउनु चाहिँ कतिको उचित हो कलाकारहरूले?
होइन, कलाकारले पनि तपाईँ छलकारको रोल खेल्नु भएन भने अहिले एउटा कुरा गरेछ, भरे एउटा कुरा गरेछ, पीडित र अन्याय परेको मान्छेले पीडित जस्तै हुनु पर्यो, अन्याय परेकै जस्तो हुनु पर्यो। जहाँ न्याय पाइन्छ, जहाँ तपाईँको ऊ पाइन्छ त्यहाँ जान पर्यो। आम मान्छेलाई अन्याय परेको मान्छेले त हारगुहार पो गर्छ, च्यालेन्ज गर्छ। अनि अन्याय परे गर्ने मान्छेले च्यालेन्ज गरेर तपाईँले कहीँ सुन्नु भएको छ?
छैन।
त्यो कुरो त तपाईँ हामी सबैले सबैको स्वभाव अनुसार नै थाहा हुन्छ। जसले जे जे गरेको छ त्यही त्यही हामीले देखेका छौँ, त्यसमा स्पष्ट हुन्छ। हेर्नुहोस्,
ठिक छ, तपाईँले जुन मधु क्षेत्रीको विषयमा पहिलेदेखि नै खरो आवाज राख्नुभयो र विभिन्न खालका विवादमा पनि तपाईँले आफ्नो खरो आवाज राखिराख्नु भएको छ। अभियन्ता समेत हुनुहुन्छ गोपाल थापा, तपाईँले दिनुभएको यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा थप अपडेटको लागि हामी फेरि भेट्नेछौँ। अहिलेको लागि बिदा हुन्छु, नमस्कार।
हस्, धन्यवाद।